उहाँ सरको समस्या चाहिँ के छ भन्दाखेरि उहाँको यहाँदेखि लिएर दुखाइ तलसम्म आउँछ। धेरै जस्तो उहाँको ढाड दुख्दैन, तर दुखाइ खुट्टासम्म छ। ल, अब हामीले उहाँलाई हेऱ्यौँ है, धेरैवटा भिडियो बनाएको छौँ नसा सम्बन्धी चाहिँ, सो that बिरामीलाई क्लियर होस् कि नसा चेपिँदाखेरि के हुन्छ, कुनमा केसमा अपरेसन गर्नुपर्छ, कुनमा गर्दैन भन्ने कुराहरू एकदम क्लियर होस् भनेर मैले भिडियोहरू बनाइरहेको हुन्छु। सो यो केसमा के गर्ने है त? सो मैले उहाँको एक्जामिन गरेँ, यो फ्री छ पुरा 90सम्म गइरहेछ है। अब यो खुट्टा खुम्चायौँ, यो ठिक छ। अब यता ल्यायौँ, यो ठिक छ है। अब उहाँको मैले बुढी औँला तान्न लगाएँ। ल, पहिला हामी नर्मल हेर्छौँ, तान्नुहोस् त आफूतिर। यो पुरै बलियो छ है। यो तान्नु त, यो चाहिँ अलिकति विक छ, तान्नु। यो जतिको बलियो छैन, तान्नुहोस् बेसरी। यो ठिक छ। यो यदि हेऱ्यौँ भने यो अलिकति विक छ, त्यति नराम्रो त छैन तर अलिक कमजोर छ, योभन्दा यो कमजोर छ। हस्, सो समस्या कहाँ छ त? समस्या L4 L5मा नसा चेपिरहेको छ। सो उहाँको यहाँ नसा चेपिरहेको छ, त्यही भएर दुखाइ यहाँ तलतिर आइरहेको छ। मान्छेको कन्सेप्ट के हुन्छ भन्दाखेरि नसा ढाडमा चेप्यो भने ढाड दुख्नुपर्छ भन्ने कन्सेप्ट छ, तर त्यस्तो चाहिँ हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। धेरै जस्तो दुखाइहरू खुट्टातिर आउँछ है। अब हामी तलतिर नसा चेपेको छ कि छैन भन्ने कुरा पत्ता लगाउँछौँ। अब खुट्टा खुम्च्याउँ यसरी, यसरी। ल, अब यहाँ फोकस गर। यो उहाँको ठिक छ, यो उहाँको ठिक छ। सो यो भनेपछि यदि यो समस्या थियो भने उहाँको L5 S1मा प्रब्लम हुन्थ्यो। भनेपछि उहाँको L5 S1 चाहिँ ठिक छ, तर बुढी औँला कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँको L4 L5मा प्रब्लम छ। सो उहाँको नसा चेपेको छ। सो अब यो केसमा चाहिँ गर्ने के भन्दाखेरि चाहिँ उहाँ सरले चाहिँ एमआरआई गर्नुभएको छैन। सो एमआरआई गर्नु जरुरी छ, किन भन्दाखेरि हामीले कन्फर्म त हुनु पऱ्यो, यो त क्लिनिकल एक्जामिनेसन हो। सो यो क्लिनिकल एक्जामिनेसन र एमआरआई फाइन्डिङ मिल्छ कि मिल्दैन भन्ने पत्ता लगाउनलाई चाहिँ हामीले यहाँ बुझ्नुभयो हजुरले? सो हामीले एमआरआई गर्नुपर्ने हुन्छ। एमआरआई गर्ने, एमआरआई गरेर चाहिँ मैले अहिले डायग्नोसिस हजुरको L4 L5 राखेको छु नसा चेपेको भनेर, तर एकचोटि एमआरआई गरौँ, एमआरआई पनि त्यही निस्क्यो भने कन्फर्म हुन्छ। अनि कुन हिसाबले चेपेको छ त्यो हिसाबले हामी अगाडि बढौँला। ल, हस्।